सुन्नुहोस् है, अहिले व्यक्तिले जुन घर बनाएको छ, यो बाटो मिचेर भत्का जुन निर्माण भएको छ त्यो भत्का एकदम राम्रो काम छ। यो भन्दा नि एकदम जटिल काम, जटिल काम हुकुमवासीहरू बसेका छन्।
जटिल सुकुम्बासीको नाममा
हुकुमवासी, ती सुकुम्बासी नाममा हुकुमवासी बसेका छन् नि, तिनका घरमा रेस्टुरेन्ट राखेको छ। शङ्खमूल तल गएर अहिले तपाईँहरूको युट्युबरहरू गएर त्यहाँ हेर्नु, त्यो सुकुम्बासीको बस्तीमा त्यो उनीहरूका घरमा त्यो रेस्टुरेन्ट चलाउने हो। सुकुम्बासी भने त बस्न नपाएर त्यो ठाउँमा गएर बस्ने हो। त्यहाँ रेस्टुरेन्ट उनीहरूलाई रेस्टुरेन्ट चलाउने, त्यहाँ जाने घर भाडामा दिने होइन, त्यहाँ वर्कसप राख्ने, दुनियाँभर भएको छ नि हो।
कहीँ नेपाल अधिराज्यभर जग्गा छैन भने त्यसलाई सुकुम्बासी भनिन्छ।
त्यसमा पनि तपाईँको मिडियाहरू त्यहाँ फोकस होस्। अहिले अन्त धेरै जानु पर्दैन, त्यहाँ शङ्खमूल जान टाढा होला।
शङ्खमूल मात्र होइन, उयो यहाँ
अहिले उहीँ छेउ जाउँ, 9 नम्बर वडा जाउँ,
9 नम्बर वडा
ठिक छ, हामी यसको बारेमा त खबरदारी गर्नेछौँ होइन।
9 नम्बर वडामा गएर हेर्नुहोस् होइन। अनि त्यसमा पक्की घर, वास्तविक सुकुम्बासी घर, वास्तविक सुकुम्बासीले एउटा बाँस किन्न सक्दैन, उसले कहाँबाट घर बनाउन सक्छ होइन?
ढलान गरेर बनायो, खोला किनार
यहाँ करोडौँ रुपियाँ जाने जुन घर जग्गाहरू हडपेर उनीहरूले घर बनाएको छ नि, सुकुम्बासीको पहिला त्यो हुकुमवासीलाई हटाएर उ गर्नुपर्छ।
ढलान गरेर बनायो।
यो काम नि साथसाथै त्यो काम पनि गर्यो भने सुन्दरता यो नगरपालिकामा नि, महानगरपालिकामा एउटा पनि हुकुमवासीको बस्ती नबसोस्।
वाइ वाइ हुन्छ।
हाम्रो यो
यस्तो छ, अब महानगरले चाहिँ अब अहिलेको फर्स्ट प्रायोरिटीमा चाहिँ यो फुटपाथ व्यवस्थापन र होइन फोहोर मैला व्यवस्थापन भनेर चाहिँ उनीहरूले त्यो कार्य अगाडि बढाउँदै थियो होइन।
अहिले केन्द्रीय सरकारले गर्न नसकेको कामहरू
यो साथसाथै जानुपर्छ, साथसाथै फुटपाथ त अब निर्मूलै गर्नुपर्छ।
त्यो कारणले गर्दा
यो गाडा आतङ्क छ यो महानगरपालिकाभित्र, यो गाडा फुटपाथ यी भन्ने चिजहरू राख्नै हुँदैन, राख्नै हुँदैन। र महानगरपालिकाभित्र यो हुकुमवासी यी खोला नाला चाहिँ मिचेर जुन घरहरू बनाएका छन् नि, यो सार्वजनिक जग्गाहरू मिचेर बसेका छन् नि, यी टोटल हटाउनुपर्छ। टोटल हटाउने र वास्तविक सुकुम्बासीलाई कुनै ठाउँमा लगेर तिनीहरूलाई व्यवस्थित गरेर
अब यस्तो
राख्ने
तिनलाई चाहिँ एउटा उद्योग कल कारखाना खोलिदिएर तिनीहरूलाई रोजगारीको व्यवस्था गर्नुपर्छ।
सुकुम्बासीलाई चाहिँ
ती वास्तविक सुकुम्बासी
तपाईँले यो फुटपाथ व्यापारी कुरा गर्नुभयो होइन, त्यसो कुरा गर्दा चाहिँ अब फुटपाथ व्यापारीहरूले चाहिँ यहाँको वैकल्पिक व्यवस्था नभइकन हामीलाई चाहिँ फुटपाथबाट हटाइयो, अन्याय गर्यो भन्ने कुरा गर्नु भएको छ।
होइन, त्यो विकल्प उनीहरू त्यो वैकल्पिक भन्थ्यो भने फुटपाथमा बस जुन मान्छेले पसल राख्छ नि, व्यक्तिले जाने जग्गा छोडेर घर आफ्नो छोडेर जाने उ गरेछ, मान्छे हिँड्नको लागि बाटो छोडिदिएको छ होइन, मान्छे हिँड्नलाई बाटो छोडिदिएको छ।
हामीले बाटो छोडेर घर बनाउने। अहिले तपाईँले भन्नुभयो नि तपाईँ विरोधी भनेर,
फुटपाथ भनेको चिज मान्छे हिँड्नलाई हिँड्न छोडे हो नि।
हामीले व्यापार गरेर छोडिदियो हो र
कुनै पनि व्यक्तिलाई व्यापार गर्न दिने हो, उनलाई त्यो हटाउनै पर्छ। उनीहरूलाई वैकल्पिक दिने होइन, व्यक्तिको सटर लिने, त्यहाँ बसेर व्यापार गर्ने, फुटपाथमा बसेर व्यापार गर्ने होइन।
यस्तो हुन्छ नि त, अब सानो सानो व्यापारीहरूलाई त त्यति लगानी गर्न सक्ने वातावरण नहुन सक्छ।
सानो ठुलो होइन, सानो ठुलो होइन, सानो ठुलो होइन, जो सानो को सानो सानो हुने मान्छेले आएर यहाँ हुन्छ, उनले गएर घरमा चाहिँ उहाँ अहिले कति खेतीपातीहरू चाहिँ उहाँ बाँझो छ होइन, ती त्यहाँ गएर खनजोत गऱ्यो भने हुँदैन।
घर खेतीपाती गर्नु पऱ्यो, खेतीपाती गर्नु पऱ्यो, बाँझो छ, त्यो सोचेको छ,
सुख खोजेर आयो काठमाडौँमा आएर सहरतिर आएर बसेर हामी सानो व्यापारी हुने हुन्छ, सानो व्यापारी होइन उनीहरू। उनले गएर आफ्नो गाउँमा गएर चाहिँ कुटो कोदालो गरेर अन्न उत्पादन गर्ने। अहिले हामी आफ्नो देशको पहिला हाम्रो यहाँको उत्पादनहरूका अन्नहरू इन्डियामा बेच्थ्यौँ, अहिले इन्डियन चाहिँ अन्नपात चाहिँ यहाँ ल्याएर हामीले किनेर खानु परेको छ।
खानु परेको छ,
त्यहाँ उ गर्नु पऱ्यो नि, त्यहाँ गएर चाहिँ उत्पादन गर्नु पऱ्यो।
सेम क्वालिटी आइरहेको अलि।
यहाँ रोडमा चाहिँ कब्जा गरेर बसेर नि फुटपाथलाई हामीलाई वैकल्पिक दिनु पऱ्यो भने त्यो कदापि हुँदैन, कहिले पनि हुँदैन।
भनेपछि तपाईँ
मान्छे करोडौँ रुपियाँ जाने जग्गा छोडेर आफ्ना घर छोडिदिएर उनीहरूले उ गर्छन् होइन, उनलाई चाहिँ यहाँ व्यापार गर्ने थलो दिने।
बाटो छोडेर घर बनाएछन्।
अब त फुटपाथमा भने पसल भने महानगरपालिकाभित्र राख्नै हुन्न। महानगर मात्रै महानगर होइन, हरेक सहरमा चाहिँ फुटपाथको पसल राख्ने होइन, सटर लिने, सटरमा राख्ने, सकिँदैन,
के भन्न चाहनुहुन्छ त? जुन फुटपाथमा व्यापार गर्दै अहिले चाहिँ यो महानगरले गरेको कामले चाहिँ उनीहरू विस्थापित हुनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
छोड्ने उनीहरू छोड्ने एकदम राम्रो होइन।
आफ्नो गाउँ जाने, कृषि गर्ने, आफ्नो व्यवस्था आफै गर्ने।
आफ्नो गाउँ आफ्नो उचित व्यवस्था आफैले गर्ने, आफ्नो व्यवस्था आफैले गर्ने, आफ्नै ठाउँमा गएर काम गर्ने होइन,
अरूले कसरी गरिरहेछ ठुला व्यापारीहरू? अहिले तपाईँले बिडा कम्प्लेक्सको भत्काउनु भयो, त्यो भित्रको व्यापारीले चाहिँ कहाँ जान्छ भन्नुहोस् त?
त्यो आफ्नो सुरक्षा आफैले गर्ने हो, त्यो राज्यले गर्ने भन्ने कुरा होइन।
अन्डरग्राउन्डमा राखेर पार्किङमा राखेर व्यापार गरेर उनीहरू पनि कहाँ जान्छ उनीहरू, होइन?
राज्यले चाहिँ बाढी पहिरो गयो, कहीँ केही भयो, भत्क्यो, आगोजनी लाग्यो भने राज्यले वैकल्पिक दिने हो। फुटपाथका पसलेहरूलाई व्यवस्थापन गर्ने उसको राज्यको दायित्व होइन।
हस्, thank you.
Thank you.